होइन, यो त अत्ति भएन र? कति सहने? अझै रगत सुकेको छैन, ढलेको लास उठेको छैन, देशभरि खरानी भरभराइरहेको छ, अस्पतालबाट घाइते उठेका छैनन्, आमाको आँखा ओभाएको छैन, आँसुका फोहरा रोकिएका छैनन्, कुटाई खाएको प्रहरीले वर्दी लगाउने हिम्मत गरेको छैन। देशमा यस्तो सन्नाटा छाइरहेको छ। तर एउटा बलात्कारी अपराधी गुण्डाको नाइके आफ्नै घरको सुरक्षा गर्न नसक्ने हुतिहारा चार चार दिनसम्म दुलोभित्र लुकेको कायर मुसो फोहोरको डङ्गुरबाट पलाएको गनाउने लिच्चड गन्दी नालीको किरो अहिले विभिन्न टोले गुण्डाहरूलाई बटुलेर लुटेको धनबाट खेतालाहरू किनेर त्यसका बाउको निरङ्कुश तानाशाही शासन सत्तालाई जरैदेखि उखलेर फ्याँकेको बदलामा, आफ्नो लुटको साम्राज्य ढलेको बदलामा अहिलेको जेन्जीको आन्दोलनलाई बदनाम गराउने र प्राप्त उपलब्धिलाई निमिट्यान्न पार्नको लागि केही नेपाली नागरिकहरूलाई लुटेको पैसाबाट मासु र भात खुवाएर लाजमर्दो हरकत गरिरहेको छ। जेन्जीहरूलाई आतंककारी घोषणा गरिरहेको छ, कुट्छु खुकुरीले हान्छु भनेर धम्काइरहेको छ, जेन्जीलाई कारबाही गरेको भनेर पछाडि हात बाँधेको भिडियो हालेर भ्रम भिजाइरहेको छ। डिजिटल फोर्सको गठन गर्ने, अब जेन्जीलाई हान्ने, खुकुरी हान्ने, के के गर्ने, कारबाही गर्ने, तह लाउने भनेर नागरिकलाई उक्साइरहेको छ। अनि तपाईँ जेन्जीहरू चाहिँ किन चुप लागेर बस्नुभएको? तपाईहरूको त्यो उम्लेको रगत यति छिटै किन सेलाएको? यदि यस्तै तरिकाले यी बलात्कारी लुटेराहरू अगाडि सलबलाउँदै गए भने तपाईहरूको साथीहरू वीर शहीदहरूको रगतले आर्जेको यो उपलब्धि छेडभरमै नष्ट हुनेछ। यिनीहरूले आफ्नो शासन सत्ता फेरि फर्काउनेछन्। किन तपाईहरूले चेतावनी दिन सकिरहनु भएको छैन? जेन्जी भनेका को हुन्? तिनीहरूको के सङ्गठित शक्ति छ? तिनीहरूको आन्दोलन सफल भएर के तिनीहरूले दियो बाले, के अबिर घसे? जेन्जी भनेका केही पनि होइनन्, हामी नै हौँ, जे भने पनि हामी नै हौँ, अब जे गर्नुपर्छ हामीले नै गर्छौँ भनेर जेन्जीलाई ओपन च्यालेन्ज दिइरहेको छ। किन तपाईँहरू चुप लागेर बसिरहनु भएको छ? अब के जेन्जीहरू सङ्गठित हुनु पर्दैन? जेन्जीले आफ्नो एउटा नेतृत्व चुन्नु पर्दैन? कृपया जेन्जीहरू छिटोभन्दा छिटो सङ्गठित हुनुहोस्। बालेन शाहलाई नेतृत्व चुन्ने हो अथवा सुदन गुरुङलाई नेतृत्व चुन्ने हो अथवा अर्को कसलाई चुन्ने हो, एउटा नेतृत्व चुन्नुहोस् र सबैजना सङ्गठित हुनुहोस्। र जुन आतङ्ककारी बलात्कारी अपराधीहरूले जेन्जीको रगतबाट आर्जेको यो उपलब्धिलाई मास्न खोज्छ त्यसलाई ठेगान लगाउनुहोस्, चेतावनी दिनुहोस् र त्यसलाई घिसारेर प्रहरीकोमा लगेर थुन्ने हिम्मत गर्नुहोस्। होइन भने तपाईँहरूलाई ती निर्दोष कञ्चटमा गोली खाएका जेन्जी भाइ बहिनीहरूको आत्माले सराप्नेछ। त्यसै गरी अहिलेको सरकार र अहिलेका गृहमन्त्रीलाई भन्न चाहन्छु, कृपया तपाईँहरू यही जेन्जीको आन्दोलनको आडमा र जेन्जी बालबालिकाको रगतमा टेकेर यो देशको सरकारमा आउनुभएको हो, गृहमन्त्री बन्नुभएको हो। त्यसकारण यदि कसैले जेन्जीको आन्दोलनलाई बदनाम गर्न चाहन्छ, प्राप्त उपलब्धिलाई मास्न चाहन्छ भने कृपया त्यस्तोलाई ठेगान लाउनुहोस्, घिसारेर ल्याएर थुन्ने हिम्मत गर्नुहोस्। खुल्ले आम अराजक गतिविधि मचाइरहेको छ, सबैलाई धम्काइरहेको छ। यदि यस्तै तरिकाले यी लुटेरा बलात्कारीहरू अगाडि बढ्दै गए भने देशमा फेरि पनि रक्तपात हुनेछ, देश फेरि गृहयुद्धमा जानेछ। देशलाई गृहयुद्धमा लगेर आफ्नो लुटको साम्राज्य फेरि पनि फर्काउनको लागि यिनीहरू लागि परिरहेका छन्, उठिरहेका छन्। त्यसकारण कृपया गृहमन्त्रीज्यू आफ्नो एक्सन छिटोभन्दा छिटो लागू गर्नुहोला र सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू लगायत सम्पूर्ण जेन्जी समूहहरूलाई पनि मैले भन्न चाहन्छु, कृपया गृहमन्त्रीलाई दबाब दिनुहोस्। यस्ता अराजक गतिविधि मचाउने, जेन्जीलाई धम्काउने, जेन्जीलाई चाहिँ अपराधी करार गर्ने, जेन्जीको आन्दोलनलाई बदनाम गर्न खोज्ने र जेन्जीको आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई मास्न खोज्नेलाई छिटोभन्दा छिटो घिसारेर ल्याएर कस्टडीमा कोच्नुपर्छ। जय मातृभूमि।